Hello guys, welcome back my YouTube channel. सबैजना सन्चै हुन्छ आरामै। आजको भ्लग चाहिँ म यहाँबाट सुरु गर्छु। डेली भ्लग गर्न नपाए पनि दुई तिन दिन, दुई तिन दिन बिराएर अपलोड गरिरहेको, माया गरिदिनु होला। त्यही नै आजको दिन चाहिँ पुरा पानी पर्न लागेको जस्तो छ पुरा। म चाहिँ अहिले उता मासु लिन जान लागेको, नास्ता खानु पऱ्यो। मम्मीले भन्नुभयो मासु लिएर आइज अनि खाजा भातसँग मासु बनाएर खानु भन्नुभएको हो। अनि त्यही भएर मासु लिन जान पानी चाहिँ पर्दैछ, सायद भिज्ने भयो, भिज्ने भयो। पानी नपर्दै हुन्थ्यो। पानी चाहिँ खास बर्खामा चाहिँ चाहिने हो, अहिले चाहिँ एकछिन 5 मिनटको लागि पनि नपर्दै हुन्थ्यो। त्यही नै हो केटा हो। फाइनली मैले चाहिँ भर्खर मासु लिएर आएको। अन्त पानी पनि परेन, खुसी लाग्यो। पानी नपर्दै हुन्थ्यो जस्तो लागिरहेको थियो। म चाहिँ जानु बेला चाहिँ भिज्छु होला र मेरो मोबाइल पनि भिज्छ होला जस्तो लागिरहेको थियो। अन्त पानी परेन, खुसी लाग्यो। जे होस् मासु पनि पायो। जेठीले पनि ल्याङ हानिरहेको क्या खादामा पुगा ल्याइदेऊ न भनेर अचम्म लाग्यो। त्यही नि केटा हो। अब मम्मी थाहा भयो भने मार्ने भयो, तैँले भोला खान्छस् यता उता भनेर भन्छ। र होइन, म तिर्छु, म तिर्दैन, 10 रुपियाँ हो, 10 रुपियाँ भोला मगाउनु भयो, त्यो पनि किनिदिनु केही हुँदैन। कहिले कसो जेठीले पनि हामीलाई अब खाना मन लागेको चिज किनिदिनुहुन्छ। बिचरा अस्ति इन्डियाबाट आउने बेलामा बिचरा मलाई रेडबुलहरू खुवाउनु भयो, बिचरा चिसो चिसो खुवाउनु भयो, बिचरा ज्वाइँ स्वाइँ भनेर खुवाउनु भयो। अब हामीले पनि त बेला बेला मागेको चिज त खुवाइदिनु परेन। अब कमाइ नभए पनि बिचरा अहिले कमाइ छैन, पछि कमाएपछि सोचेको छु आफ्नो मान्छेलाई कसरी खुसी दिनुपर्छ र कसरी आफ्नो ठाउँमा ल्याउनुपर्छ भनेर। त्यही नै हो। अहिलेको धान चाहिँ, धानको बिउ चाहिँ यस्तो अक्खा भयो कि पानी पर्दैन चाहिँ होस्। म चाहिँ भर्खर घर मासु लिएर आएर अहिले चाहिँ हाम्रो बाख्रालाई कुँडो खुवाउँदै दिउँसोको नास्ता, अब हामीले पनि नास्ता बनाउने खाने हो। मासु लिएर आयो, मासु लिएर आएपछि मासु सासु बनाउनु पर्छ। मासु सासु बनाएपछि नास्ता सास्ता खानुपर्छ। आजको मेरो भ्लग चाहिँ यही नै हो। ल कहाँ हो। सो फाइनल्ली अहिले चाहिँ नास्ता रेडी भएर अब म चाहिँ नास्ता खान लागेको। कहिले चाहिँ नास्ताको लागि यो चाहिँ अनन्दी चामलको भात र मासु खान लागेको। अब चाहिँ नास्ता खान्छु म चाहिँ। नास्ता सास्ता खाएर यताउता अब काम गर्नुपर्छ। अनि त्यही हो। अनि तपाईँले भन्नुहुन्छ नि अब जहिले यो त आफू एक्लै मात्र भ्लग के अरे भ्लग मात्र गर्छु, कहिले पब्लिकलाई देखाउँदैन यता भन्छ। अब पब्लिक भएको ठाउँमा जान पनि अब कन्फिडेन्स छैन, त्यही अनुसार कन्फिडेन्स छैन, सब्सक्राइबर छैन। अब पब्लिकले सोद्धा पनि कति छ सब्सक्राइबर भन्दा पनि अब लाजै लाग्दो। अब 1000 2000 के अरे 50,000 त्यस्तो सब्सक्राइबर अब यति छ भनेर हिँड्नु पनि त्यस्तो डरै नलागेर गरे पब्लिकमा भ्लग गरेर हिँड्नु कन्फिडेन्स आउँछ। र अब सब्सक्राइबरै छैन, भ्यू चाहिँ छैन भने कहाँबाट उसो पब्लिक भएको ठाउँमा, पब्लिक प्लेस भएको ठाउँमा गएर गर्ने हो त नि। अब हामीलाई पनि नर्भस हुन्छ, अनकम्फर्टेबल हुन्छ। त्यही भएर माया दिनु होला हजुरको प्यारो नेपाली दाजुभाइ कोलियाबाट म चाहिँ त्यही नै हो केटा हो। मकै छोडाउनु भनेर बसेको थिएँ। अस्तिको हाम्रो काकाजी आउनुभयो, जुन चाहिँ हाम्रो मैले जुन भ्लगमा चाहिँ भनेको थिएँ नि, जस्ट जोकिङ गरेर हाम्रो केसी काका चाहिँ, केसी काकालाई म जिस्काएर मजा गरेर मलाई पिट्न लाखा यता उता भनेको थिएँ नि, उहाँ आउनुभएको छ। उहाँले चाहिँ मलाई बस्न बोलाउनु भएको छ बाटोतिर। म चाहिँ बस्न जान चाहिँ भ्याएको छैन। केसी काकाले पानी माग्नु भएको छ, म पानी सानी दिन्छु। पानी सानी दिएर म चाहिँ मेरो काम गर्छु होला। अब बस्न पनि भ्याएको छैन नि त, यहाँ आफ्नो पर्सनल काम छ। मम्मीले फेरि अझ मम्मीले मार्छ नि त मलाई केटा हो। त्यति मकै सकै छोडाइदिएपछि त आफ्नो काम भएपछि जहाँ गयो भने भयो नि त होइन एउटा। हाम्रो केसी दाजु बिचरा मसँग गफसफ गर्ने भन्नुभएको छ, के गफ गर्ने ल बस्नु ल, बस्नु बस्नु। यो चाहिँ उहाँ मान्छे, उहाँ काका चाहिँ यस्तो हुन्थेन कि पहिला बिरामी भएर नि के म जस्तै भयो क्या, त्यही भएर बिचरा। अनि।
के भन्न चाहनुहुन्छ त मेरो भ्लगमा? छोराको युट्युब च्यानललाई यसो सब्सक्राइब गरिदिनु।